मोरङ जिल्लाको पथरी बजार पूर्व जङ्गल अवस्थित हाइवेनेर अनौठो दृश्य देखिएको छ। यहाँ सबैजना पूजापाठमा व्यस्त देखिन्छन्। घरमा मठ मन्दिरमा पूजा गरेको सामान्य हो, तर हाइवेको यो रोडको छेउमा पूजा गरेको दृश्यले हामीलाई अचम्म तुल्याएको छ। नमस्कार, म सन्तोष। यतिखेर चाहिँ हामी तपाईहरुलाई मोरङ जिल्लाको पथरी र मङ्गलबारेको बीचमा रहेको यो जङ्गलको यो बाटो हाइवेमा तपाईहरु देखिराख्नु भएको छ। पछाडिपट्टि पूजाको कार्यक्रम चल्दैछ। किन बाटोमै पूजा गरियो यो विषयमा तपाईहरु माझ हामी केही विषयवस्तु लिएर उपस्थित भएका छौँ र हाम्रो भिडियो हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला।
नमस्कार। हामीहरूले यो आजभन्दा 3-4 साल अगाडि दुर्घटनामा परेर मृत्युवरण गर्नुभएको थियो। कसैको त श्रीमद् भागवत महापुराण सप्ताह पनि भइसकेको छ, तथापि उहाँहरूको मनसाय कि जहाँ एक्सिडेन्ट भएको थियो त्यही ठाउँमा आएर लक्षवर्तिकाहरू प्रज्वलन गरौँ, यसो सत्यनारायणको पूजन गरौँ, श्रीमद् भागवतको मूल पाठहरूलाई केही अध्यायहरूलाई गराएर आफ्नो मन शान्त बनाएर मोक्ष गतिलाई प्राप्त होस् भन्ने कामनाले गर्दा आज हामीहरूले यो ठाउँमा जुटेर यो एउटा जहाँ दुर्घटना भएको थियो त्यही ठाउँमा जुटेर हामीहरूले एउटा यज्ञ गर्दैछौँ।
ठ्याक्कै कुन समयमा दुर्घटना भएको थियो हजुरलाई याद?
त्यसकै लागि यो कति साल थियो?
तपाईहरु कुन ठाउँबाट आउँदै हुनुहुन्थ्यो?
जेठ महिनाको 5 गते।
कुन ठाउँबाट तपाईँ आउँदै हुनुहुन्थ्यो यतातिर?
हामी उहाँ स्वर्णमतीबाट हामी उहाँ मोरङतिर जान लागेको, बिरामी हेर्न रञ्जनी।
ए को को जाँदै हुनुहुन्थ्यो तपाईँहरू?
हामी 5 जना थियौँ, मेरो आमा, श्रीमान अनि ज्वाइँ अनि ज्वाइँको भाइ, यतिजना थियौँ हामी।
हजुर, बित्नु हुने को को हुनुहुन्छ?
बित्नु हुने मेरो श्रीमान र आमा, मेरो आमा।
ए ए
हुन्छ।
मै पनि परेको, मेरो निधार 3 दिनमा होस आएको मलाई त।
ए
म पनि गएको मान्छे, तर कसरी फर्केँ अब भगवान् जान्नुहुन्छ।
त्यस्तै हो, आफ्नो आफ्नो भाग्य लिएर आउनुपर्छ भन्छन् होइन?
मेरो श्रीमान जानुभयो, आमा जानुभयो।
आउँदा आउँदै सुरुङ्गामै गाडी फस्या थियो अरे क्या, 1-1.5 घन्टा ती लागिरहेको थियो। ती अब जे होस् थियो होला, भगवान्ले
हामीहरूले नजानु भनेको रहेछ।
ए
सङ्केत दिएका थिए होला। अनि त्यहाँ चाहिँ ट्र्याक्टर बोलाएर गाडी निकालेको क्या, ट्र्याक्टर बोलाएर ट्र्याक्टरले बाँधेर तानेर गाडी त्यो सानोतिनो फसाइ थिएन, मान्छेले नसकेर ट्र्याक्टर बोलाएर गरेको थियो।
ए
अनि त्यो ट्र्याक्टर बोलाएर निकालेपछि त्यहाँकाले सबैले नजानु आज भन्दा अब मम्मीहरूलाई आमाहरूलाई दिदीबहिनीको माया, अनि ज्वाइँले पनि हुन्छ जाउँ निस्किहाल्यो भने त्यतिखेर त्यहीँ 11 बजेको थियो अरे क्या। अनि त्यहाँबाट यहाँ आइसक्दाखेरि चाहिँ टिप्पर रहेछ, अघि अघि टिप्पर, पछाडि चाहिँ त्यो टिप्परमा भित्रबाट गाडी छिरिदियो।
ए
अनि हजुरआमाको चाहिँ केही पल केही क्षण सास अलिअलि थियो। मेरो ससुरा बुवाको चाहिँ ठाउँको ठाउँ, उहाँले चाहिँ यहाँ आँखा केही भएन।
स्पोर्ट डेट भएछ।
पछि मान्छेहरू भेला हुँदा पुलिसहरू आएर निकाल्दा चाहिँ हजुरआमा चाहिँ अलिअलि छटपटाइरहनु भएको थियो अरे। अनि यहाँबाट मम्मीहरूलाई गोल्डन हस्पिटल लगेर छ, हामीलाई फोन आयो। त्यस पछाडि त्यस्तै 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 हुँदै हुँदै अहिले 4-5 वर्ष भयो। अनि अब सपनामा आउने त्यस्तै अब हुन्छ नि मनको विश्वास, अब यहीँ भएको भए तै आत्मा केही होला भनेर नि आज लाखबत्ती बाल्ने, दुई चार अध्याय भए पनि भागवत पढ्ने, सत्यनारायणको पूजा लाउने, उहाँहरूको आत्मालाई मुक्ति होस् भनेर चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका।
हजुर, ए यसको पूजा यहाँनिर गरिराख्नु भएको छ। सपरिवार हुनुहुँदो रहेछ है तपाईँहरू? ए
हामी दुई घरका छौँ।
हजुर,
मावला भएको हजुरआमा र हामी हाम्रो बुवा बित्नुभएको।
तपाईँको अहिले घर चाहिँ कहाँनिर हो?
मेरो घर झापा सुरुङ्गादेखि तल पर्छ।
ए
तपाईँको यो ठाउँमा चाहिँ एउटा असामयिक घटना भएको थियो। 58 के अरे 68 साल वैशाख अथवा चैत, मैले ठ्याक्कै त्यो मिति चाहिँ भुलेँ, ठ्याक्कै स्पोट भएकै ठाउँ 4-5 वर्ष अगाडि।
हजुर, करिब 4-5 वर्ष अगाडि।
अब त्यो समयमा एक्सिडेन्ट भएको थियो। अब यो हाम्रो चाहिँ एउटा विधिगत परम्परा अनुसार त्यो मृत भएको ठाउँमा केही न केही यसो पूजा लगाउने, लाखबत्ती बाल्ने कार्यक्रमहरू भइरहेको छ। अब त्यो एउटा सबैलाई विधिगत भएको कुरा। त्यस कारणले गर्दा उसको जजमानहरूले चाहिँ यो कार्य गराइदिनु पऱ्यो गुरु भनेर हामीसँग अनुरोध गर्दा हामीले एउटा समय तिथि मितिलाई चाहिँ हेरेर अनि ठ्याक्कै यही स्पोटमै जहाँ डेट भएको ठाउँ थियो त्यसैलाई लक्षित गरेर चाहिँ हामी यो कार्य गर्दैछौँ। अनि यहाँ गुरुहरू भेला भएर चाहिँ यो कार्य गराइँदैछ।